नमस्ते नमस्ते नमस्ते, सन्तोष अमूल्य र युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक नमस्ते मित्रहरू, हार्दिक नमस्ते। आज चाहिँ तपाईहरुलाई यसो चारो हाल्दै है छोटो भिडियो गर्दैछु मित्रहरू। एकदम बबाल चारो खाँदैछन्। ल यो पो निस्केछ, के गरेको यसले? ल आम्मामा यस्तो भइसकेछ यार, यो पनि खतरा भइसकेछ त। ल ल यहीँबाट जम्प हान्न आँट्यो हौ यसले। ल दामी भएछ है माउसँग। ल ल ल ल ल ल ल यिनीहरू चाहिँ भनेको एकदम खतरा चारो चाहिँ यसरी खानुपर्छ है मित्रहरू। एकदम जुजी जुजी चारो खायो भनेदेखि चाहिँ यिनीहरूलाई चाहिँ भित्रैबाट एउटा हङ्गरनेस चाहिँ एकदम यिनीहरूको चाहिँ एकदम डिपली हङ्गरनेस छ क्या मित्रहरू। र यति बेला चाहिँ यिनीहरूलाई चारो पेल्न सकियो भने मजाले बढ्छ क्या मित्रहरू। देख्नुभयो, फाइट फाइट, आमामामा फाइट पनि के, they are fighting each other है। ल he wants to jump from here है मित्रहरू। ल हेर्नुहोस् है, अब यसले जम्प चाहिँ दिन्छ, तर यो अर्को खोरको हो होइन, मेरो आफ्नै उत्पादन पाठा, एकदम हेल्दी छ, एकदम दामीसँग चारो खाँदैछन् के। ल यहाँ खा, ल ल यता यता, यो यसमा खा, आइज आइज यता आइज यता यता, ओइ अहिले थुतुनो ठोकेर मर्छ साले हो, त्यहाँ खा ल, त्यो भित्र ल ल खा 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 खा। यहाँ चारो हालिदिनु पर्ने, यिनीहरूले मलाई चारो हाल्नै दिइरहेको छैन यार। यति फास्ट खान्छन्, यति फास्ट खान्छन्। चारो चाहिँ यस्तो छ है साथीहरू, चिउराको ढुटो र हल्का फिटदाना चाहिँ तातो पानी बनाएर मैले यस्तो घोलेर दिइरहेको छु। स्वाइँ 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 चुस्छन्, ड्याममा अगाउँछ अनि गएर फेरि त्यो बसिराख्ने होइन क्या, डुँडमा बसिराख्ने होइन, खाएपछि गएर भगलक्क सुत्दिहाल्छ क्या अगाउने अगाउने। त्यसले अघि नै ड्याङडुङ खाइहाल्यो होइन, गएर भनेको त्यो स्लिप हानिसक्यो त्यसले। ल हेर्नुहोस् मित्रहरू है, तपाईँहरूले चाहिँ विशेष गरेर बङ्गुर व्यवसाय गर्दाखेरि चाहिँ मित्रहरू तपाईँले तपाईँको बङ्गुरहरूको चाहिँ होइन दैनिक होइन, दैनिक भनेको चाहिँ एभ्री आवर चाहिँ भनेको you have to see on them होइन। तिनीहरूले कसरी चारो खान्छ, चारो खान छोडिरहेको छ कि, तिनीहरूको आजको हावभाव कस्तो छ र भोलि कस्तो हुन्छ त्यसको हावभाव, त्यसरी चाहिँ तपाईँहरूले आफ्नो बङ्गुर चाहिँ तन्दुरुस्ती छ छैन, निरोगी छ छैन वा बिरामी भइरहेछ भन्ने कुराहरू चाहिँ त्यसरी पत्ता लगाउन सकिन्छ है मित्रहरू। ल झ्यामझुम हानिसक्यो कि एक लट मजाले खाइसक्यो होइन तपाईँको। यसरी चाहिँ मजाले यिनीहरू पनि चारो खाना चाहिँ भनेको आमामामामामा यस्तो खतरा खान्छ, यस्तो खतरा खान्छ यार, सिङ्गल दिइरहेछ त्यसले। र यसरी चाहिँ खानु पर्यो क्या, र खुवाउनु पनि सक्नु पर्यो है। किन भन्दाखेरि मैले तपाईँहरूलाई अगाडिको भिडियोहरूमा भनेको छु होइन, तपाईँहरूले बङ्गुर व्यवसाय गर्दै गर्दा तपाईँहरूले प्लान चाहिँ बनाउनुपर्छ। यसलाई चाहिँ मैले समातेँ होइन, यसलाई लगेर म उसकै खोरमा हाल्छु होइन। यसले चाहिँ यहाँबाट जम्प गरेर आएछ के, यसले चाहिँ यहाँबाट जम्प गरेर आएछ होइन। यसलाई चाहिँ मैले यहीँ ब्याक गरिदिएँ, ब्याक टु your home. म ल्याइदिन्छु चारो, यिनीहरूले पनि चारो खोजिरहेछ। आम्मामामामा यस्तो छ कि चारो भनेपछि त मरिमेट्छन् हौ, मरिमेट्छन्। मेन चाहिँ भनेको चारो खानु पऱ्यो क्या। देख्नुभयो मित्रहरू, मैले चाहिँ तातो पानी बनाएर अहिले अझै पनि बिहान बेलुका जाडै छ होइन, यस्ता पाठाहरू चाहिँ चिसो पानीहरूमा चारो खुवाउँदाखेरि छेर्ने होइन, पखाला लाग्ने, जुका पर्ने विभिन्न खालका समस्याहरू हुन्छ। छेरिसकेपछि त तपाईँको बङ्गुरको पाठापाठी त एकदम खतमै हुन्छ है। यिनीहरूको इम्युनिटी पावर चाहिँ भनेको एकदम लो हुन्छ, अनि त्यहाँबाट चारो खान सक्दैन, त्यत्तिकै मर्ने सम्भावना हुन्छ। त्यो भएर यिनीहरूलाई चाहिँ एकदम अलिकति 25-30 किलोको नभएसम्म चाहिँ अलिकति चारो दिँदाखेरि चाहिँ तातो पानीहरू है ल ल ल ल है ल पोखो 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 आमामामा यहाँबाट यो ला पोखियो ल ल।
ठ्याक्कै यहाँ 21वटा पाठापाठी छ। 21वटालाई मैले यो दुईटा बाल्टिनमा चाहिँ घोलेर हालिदिएको। अब पुग्यो, हेर्नुहोस् पेटहरू हेर न कस्तो फुलिरहेको छ है, दामी खान्छन् चारो। मजाले चारो खाइदियो भने होइन, खुवाउन सकियो भनेदेखि अनि तपाईँको खाएको अनुसार, तपाईँले खर्च गरे मेहनत गरे अनुसार भनेको पाठापाठी पनि मजाले बढ्छ क्या मित्रहरू। अब यो चाहिँ मेरो असारभरि पालेर साउनमा चाहिँ भनेको यो कटिङको लागि निकालिहाल्ने मेरो टार्गेट हो मित्रहरू है। अब तपाईँहरूलाई मैले अगाडि नै भनिसकेको छु यो पाठा चाहिँ मैले कसरी हालेको भनेर होइन। म चाहिँ अब प्योरली पाखरीबासे ब्ल्याकबाट चाहिँ व्यवसाय गर्दै आएको होइन। यो चोटि चाहिँ फर्स्ट टाइम होइन, अब कारणवश मैले यो पाठापाठी चाहिँ मैले पाल्नुपर्ने अवस्था आएर मैले पालेको छु। कस्तो हुन्छ होइन, I hope होइन राम्रै हुन्छ होला होइन। अहिलेसम्म राम्रै भइरहेछ। जम्मा 24वटा थियो। 24वटामा मैले योबाट 8वटा त मैले बेचेँ मित्रहरू। अझै पनि पाठापाठी मागिरहेको छ। यो अलिकति पहाडी भूभागहरूमा चाहिँ नौलो लाग्दो रहेछ यो खालको होइन। प्रायः लोकल पाखरीबासीहरू नै पाल्नुहुन्छ किसानहरूले। अनि यो पाठापाठी देख्दाखेरि चाहिँ तपाईँको दामी देखिने के, सर्लक सर्लक काँक्राको चिरा जस्तो देखिने, अनि सबैलाई पालौँ पालौँ हुँदो रहेछ होइन। तर अब सामान्यतया गाउँघरमा चाहिँ भनेको बाँसको खोरहरू हुन्छ, यिनीहरू चाहिँ अलिकति छुचो टाइपको हुने र अब यिनीहरूलाई चाहिँ लोकल चारो खुवाउँदाखेरि अझै पनि अलिकति बढी चलबल गर्ने, घुमिराख्ने होइन, कुदिराख्ने हुन्छ भन्छन् होइन। यो फर्स्ट टाइम हो, let's see होइन कस्तो हुन्छ। मेरो चाहिँ बारहरू यस्तो छ, त्यो भएर टेन्सन छैन होइन। र मैले यहाँ लोकल पनि मिसाइदिएको छु। लोकल भन्नाले मेरो आफ्नै माउबाट उत्पादन भएका दुई चारवटा पाठापाठी छन्, कस्तो आउँछ भनेर यो एक्सपेरिमेन्टको लागि है मित्रहरू। एकदम दामी आइरहेछ मित्रहरू, ल हेर्दै गर्नु होला है मित्रहरू। ल मित्रहरू देख्न सक्नुहुन्छ होइन, यो चाहिँ भनेको चिउराको ढुटो देख्न सक्नुहुन्छ है मित्रहरू, एकदम मजाले हेर्नु होला होइन। चिउराको चोकर भन्छ होइन। अब यो चाहिँ टक्क, अनि यसमा हल्का फिडदानाहरू पनि यास टु फिडदाना मिसाएर म चाहिँ अब यसलाई चाहिँ यहाँ यी पानी तताइरहेको छु होइन। यो भाँडामा चाहिँ पानी तताइरहेको छु। अब म सट्ट यहाँ हालिदिएँ मित्रहरू। ल हेर्नुहोस्, जम्मा यो 7 पिस पाठा छ होइन। सानो खोरमा यसरी मजाले घोलिदिन्छु मित्रहरू, यसरी यसरी घोलिदिन्छु होइन। यो लतक्कै हुन्छ यी, हेर्नुहोस्, यसले छेर्दैन पनि त्यो चिउराको खस्रो ढुटोले गर्दाखेरि होइन। अनि मजाले तपाईँको यो खस्रो ढुटोले चाहिँ एकदम पेट अडिलो पनि हुने होइन, तपाईँको एकदम दामी। अब म लगेर चाहिँ यो अघि पाठा निस्केको खोरमा चाहिँ म दिन गइरहेको छु है मित्रहरू। अब यो खास यहाँ चाहिँ 7 पिस पाठाहरू छन्। यो भर्खरै माउबाट छुट्याइएका पाठापाठी हुन्। यो अलरेडी अर्डर छ होइन। अब यो चाहिँ केही दिन राखेर यो चाहिँ अर्डर डेलिभरी गर्नु परिहाल्छ। यो मेरो आफ्नै माउबाट उत्पादन भएका पाखरीबासे है, लोकल पाखरीबासे एकदम। अब यिनीहरूलाई चाहिँ यति हो है, हेर्न सक्नुहुन्छ, यति मात्रै दिन्छु है म मित्रहरू। यो अलिक तातो तातो छ होइन। यिनीहरूको खाइ हेर्नुहोस् है, अब यस्तो खान्छ, यस्तो खान्छ है, यस्तो खान्छ। ल हेर्नुहोस् त्यहाँ, ल ल ल ल ल हेर्नुहोस् ल, कस्तो जुझारु तरिकाले खान्छ त। ल देख्नुभयो मित्रहरू। अब यहाँ पनि हालिदिउँ, ल यता यता पनि हाल्दै, यसले देखेन होइन। ल पोख्यो पोख्यो साथीहरू, यस्तो छ। ल हेर्नुहोस् यिनीहरूको खाइ, आमामामामा हेर्नु त कस्तो अग्रेसिभ, एकदम अग्रेसिभली खान्छ के चारोहरू चाहिँ एकदम। आमामामा तछाड मछाड गरेर होइन। जम्मा 7 पिस छ हेर्नुहोस् है यिनीहरूको चारो खाइ। चारो तपाईँलाई देखाएँ, चिउराको ढुटो र हल्का फिडदानालाई चाहिँ हल्का पानी तताएर घोलेर यसरी दिने गर्नुपर्छ है मित्रहरू। मजाले पुष्टिरहेको छ। यो चिसो भएको कारणले यी पाठाहरूको साइज चाहिँ अलिकति ढिलो ग्रोथ भइरहेछ होइन।
खोर देख्न सक्नुहुन्छ, सिम्पल। आमामा पुरा। ल ल हेर्नुहोस् चारो खाइ। आमामा यो चाहिँ अलिकति कलिलै पाठापाठी हुँदाखेरि चाहिँ चारो कम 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 बरु दिउँसो एकचोटि हालिदिने गर्नुपर्छ, फेरि छेर्न सक्छ है मित्रहरू। छेरेपछि चाहिँ पाठापाठी सकिहाल्छ क्या एकदम। यो बढी फ्याट भएको कारणले पनि जब यिनीहरूले छेर्न थालेपछि सर्लक्कै हड्डी र छालाभन्दा केही रहँदैन, अनि यिनीहरूको चाहिँ इनर्जी लेभल चाहिँ घट्छ होइन। इम्युनिटी पावर कम भइसकेपछि अनि विभिन्न खालका समस्याहरू आउँछ र पाठापाठी मर्ने गर्छ। त्यो भएर एकदम तातो पानी बनाएर पानी हिट गरेर है खुवाउने गर्नुपर्छ है मित्रहरू। ल हेर्दै गर्नु होला है मित्रहरू। चारो डुडमा खाली। यो चाहिँ अलिकति अहिले यो सानो भएको कारणले यो काठको डुड पनि युज गरिरहेको छु। अलिकति एकदम कन्जस्टेड भइरहेको छ चारो खाने बेला होइन, तर केही समयपछि अलिकति यिनीहरूले चाहिँ ग्रोथ लिइसकेपछि अलिक ठुलो भइसकेपछि, मतलब 20-25 किलोको भइसकेपछि अलिकति यिनीहरूको हाइट पनि बढ्छ होइन। अनि त्यहाँबाट चाहिँ ऊ त्यस्तो डुडहरूमा हालिदिने हो खप्पा। ऊ त्यो डुडमा चाहिँ पानी हालिदिइरहेको छु, घरको जुठो पानीहरू ल्याएर दिनभरि खान्छन् तिर्खा लागेको बेला होइन। अनि डुडमा चाहिँ यसरी पस्दिन्छ क्या, घप्प पस्दिन्छ, पिसाब फेर्ने होइन, त्यस्तो खालको समस्याहरू आउँछ, सफा गरिदिइराख्नुपर्छ होइन। र मैले खोर चाहिँ यसरी ड्याममा एकतिर चाहिँ पुरै छाना हालिदिएको छु। तपाईँको चाहिँ यसो गरेपछि यता खुल्ला भएपछि घामले पनि भेट्ने, तपाईँको पानी पर्दा बछिटाहरू पनि नपस्ने, यसरी एकदम व्यवस्थित गरिदिएको छु। र यो पाठाहरू मैले 12 गते झारेको होइन, एकदम दामी आयो कि। तर यहाँबाट ठुलो ठुलो पाठाहरू चाहिँ लग्यो 8 पिस पाठा होइन। मैले दाम पनि राम्रै लिएँ होइन। पाठाहरू 8वटा नबेचौँ भनेको थिएँ, मलाई आफ्नो आफैले पाल्ने चाहिँ एकदम ठुलो सोख थियो, तर केही छैन, छरछिमेकमा दिनु पनि पर्छ, उहाँहरूले पनि राम्रो भयो भने फेरि फेरि माग्नुहुन्छ होइन, आफ्नै व्यापार व्यवसाय बढ्छ भन्ने एउटा हिसाबले पनि मैले दिएँ। यिनीहरूले क्लियर गरिसके। ल मित्रहरू हेर्दै गर्नुहोला। र मित्रहरू यो चाहिँ खास भोलि लोड हुनुपर्ने होइन, क्यान्सल भएर यो पर्सि लोड हुँदैछ काठमाडौँको लागि। यो चाहिँ मैले खरिद गरेको होइन यहीँ छिमेकमा, अनि उहाँहरूलाई चाहिँ खोर खाली गरिदिनु पर्ने भएर यहाँ ल्याएर चाहिँ ठ्याक्क 2 दिन 3 दिनको लागि चाहिँ यहाँ राख्नुपर्ने हो होइन। यो जम्मा 39,000को यो जोडी माल है मित्रहरू, यो काठमाडौँको लागि पर्सि शुक्रबार चाहिँ लोड हुँदैछ। यिनीहरूले पनि दामी खान्छ, यसलाई 1 महिना राख्न पायो भने एकदम दामी वेट गेन गर्थ्यो। अब के गर्ने, यो राखेर पनि काम छैन होइन मित्रहरू। त्यो भएर यो चाहिँ काठमाडौँको लागि है मित्रहरू, लोकल एकदम प्योर ब्ल्याकबाट हेर्नुहोस्, हेर्दै गर्नु होला मित्रहरू। ल मित्रहरू मैले चाहिँ लगभग चारोहरू हालिसकेँ होइन। यसरी चाहिँ अब यो मजाले खाएर होइन यिनीहरू चाहिँ अब आफ्नो वासस्थान भनेको त्यो भित्र हो होइन। भित्र गइसक्यो भने केहीले चाहिँ बाँकी रहेका चारोहरू खाँदैछन् होइन। मजाले यिनीहरूको बानी चाहिँ के हुँदो रहेछ भन्दाखेरि भाक्का भुक्का भाक्का भुक्का खाने अनि ड्याङ्ग अगाएपछि निस्किहाल्ने, अरूलाई पालो दिने के। यिनीहरूको त्यो सिस्टम चाहिँ मलाई एकदम मन पर्यो, एकदम सिस्टमले। अनि त्यहाँबाट दिसा पिसा भनेको चाहिँ ऊ तल गएर छेउमा होइन, अनि आनन्दले यसरी भित्र गएर चाहिँ मजाले सुत्छन् है मित्रहरू। ल हेर्नुहोस् चारो हालियो होइन। तपाईँहरूले पाठापाठी सानैबाट चाहिँ तपाईँले के खुवाउने पछिसम्म होइन, त्यो चाहिँ तपाईँले त्यस्तै किसिमको चारोहरू चाहिँ चलाउनु होला, एकदम सहज सजिलो हुन्छ होइन। सानोबाट ठुलोसम्म, ठुलो हुँदासम्म तपाईँहरूले चाहिँ एउटै लेभल एउटै खालको चारोहरू चलाउनु भयो भनेदेखि बङ्गुरहरू एकरूपता बढ्ने गर्दछन् है मित्रहरू। ल हेर्दै गर्नुहोला। अब माउहरूलाई चाहिँ हाल्न बाँकी छ, यहाँ एउटा माउ छ यसलाई, अनि उता 3वटा माउ छ मित्रहरू। खासै धेरै पनि छैन होइन, लगभग पाठापाठी गरेर होइन समथिङ 40वटा हाराहारी होला। यिनीहरूले पनि मजाले खाइसक्यो होइन, यिनीहरूले पनि मजाले चारो खाँदो रहेछन्, दामी लाग्यो होइन। यसलाई चाहिँ 1 महिना जति होल्ड गरेर आफैले मजाले 1 महिना जति मजाले चारो खुवाएर राखौँ कि भन्ने जस्तो पनि लागिरहेछ कि। यो खसी पारेको हो यो भुनी होइन, मैले नै खसी पारिदिएको हो, त्यो भएर अब मजाले मोटाउँछ कि। भुनीहरूलाई पनि खसी पार्यो भने बुच्चाभन्दा कम हुँदैन है मित्रहरू। त्यो भएर अलिकति झन्झट चाहिँ हुन्छ भुनीभन्दा, के अरे बुच्चाभन्दा भुनीलाई खसी पार्न होइन मित्रहरू। यस्तै छ। र विशेष गरेर बङ्गुर व्यवसाय गर्ने होइन, कसरी गर्ने भन्ने कुराहरू अब मैले चाहिँ आफैले गर्दै आएको, आफैले सिकेका कुराहरू, मैले गर्ने गरेका कुराहरू तपाईँहरूलाई सेयर गर्ने गरेको छु भनेदेखि। अनि धेरै साथीहरूले सोध्नुहुन्छ यस्तो खुल्ला खोरमा हावाहुरी चल्दाखेरि होइन पानीहरूले असर गर्दैन, जाडो हुँदैन भन्नुहुन्छ होइन। जाडो हुँदैन, छाना एकदम होचो बनाउनुपर्छ होइन। सानो पाठापाठी छ भने पार्टिसन गरेर सानो ठाउँ बनाउने, झुसझास हालिदिने होइन मजाले। अनि दिउँसो त घाम लागिहाल्छ होइन, त्यस्तो असर गर्दैन मित्रहरू। त्यही भएर यसरी हेर्नु छाना पुरै बन्द छ नि त, पानी पर्दाखेरि पनि तपाईँको चाहिँ असर नपर्ने। अब ठुलो यतिको भइसकेपछि त पानीले पनि केही फरक पर्दैन होइन, खाना चाहिँ पाउनु पर्यो होइन। पाठापाठीमा चाहिँ एकदम जोगाउनु पर्ने हुन्छ है मित्रहरू। त्यो भएर यसरी यो खुल्ला खोर बनाउनुको कारण चाहिँ भनेको एउटै खोरमा 10 देखि 15 पिससम्म चाहिँ पाल्दाखेरि सरसफाइ गर्न र दाना पानी हाल्नलाई चाहिँ एकदम सहज हुने होइन, त्यो भयो होइन। अनि धेरै खोर बनाउँदा, खोर निर्माण गर्दाखेरि लगानी कम हुन्छ कि। तपाईँले यही खोरलाई चाहिँ 3वटा बनाउने हो भने अब पार्टिसनको लागि तपाईँले अरू मेटेरियल्सहरू चाहिँ तपाईँले मेटेरियल्समा चाहिँ खर्च गर्नुपर्ने हुन्छ मित्रहरू। मजाले बस्ने ठाउँतिर चाहिँ छानो होइन, हावाहुरी असिना झरी पर्दाखेरि बच्ने, घामबाट होइन गर्मीमा बच्ने छाना मजाले व्यवस्थित लगाइदिनुहोस् होइन, केही फरक पर्दैन है मित्रहरू, एकदम दामी हुन्छ तपाईँको चाहिँ। र यो साँझ परिसक्यो मित्रहरू, मैले चाहिँ माउलाई चारो हाल्न बाँकी नै छ मित्रहरू। त्यो भएर है आजलाई चाहिँ म यति भन्दै मेरो भिडियो चाहिँ यही अन्त्य गर्न चाहेँ। र अन्तमा मित्रहरू, यदि नयाँ मित्रहरूले मेरो भिडियोहरू हेर्दै हुनुहुन्छ भनेदेखि मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला है, सब्सक्राइब गरिदिनु होला है। हस् त, धन्यवाद।